नमस्ते साथीहरू, कक्षामा स्वागत छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा एउटा प्रतिवेदन सार्वजनिक भएको छ भर्खरै शुक्रबार। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 सार्वजनिक गरिएको छ। अब यस प्रतिवेदनमा तपाईको चाहिँ प्रासको परीक्षामा, शिक्षक सेवाको परीक्षामा, विनिको परीक्षामा सोध्न सक्ने अति सम्भावित प्रश्नहरू के के हुन्, के के पढ्ने, कसरी पढ्ने, नयाँ जानकारी तपाईहरूलाई म आज दिनेछु। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनमाथि क्लिक गरेर अल नोटिफिकेसनलाई अन गर्नुहोला ताकि तपाईलाई भिडियोको जानकारी सबभन्दा पहिला प्राप्त हुनेछ। साथीहरू, प्रश्न नम्बर 1 साथीहरू, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 कहिले सार्वजनिक भयो? विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 कहिले सार्वजनिक भयो? निकै महत्त्वपूर्ण प्रश्न यो पहिलो प्रश्न। त यसको सही उत्तर हो साथी 2078 5 महिना 4 गते, 2078 5 महिना 4 गते यो प्रतिवेदन सार्वजनिक गरिएको हो है। प्रश्न नम्बर 2 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 2 मा विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 मा कक्षाको सिकाइ उपलब्धि परीक्षण गरिएको, कति कक्षाको सिकाइ उपलब्धि परीक्षण गरिएको हो भन्ने प्रश्न यहाँ कति छुटेको छ। कति कक्षाको हो त? कक्षा 10 को सिकाइ उपलब्धि परीक्षण गरिएको हो साथीहरू। यस प्रतिवेदनले शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कक्षा 10 को चाहिँ सिकाइ उपलब्धि परीक्षण गरेको हो भन्ने कुरा याद राख्नुहोला साथीहरू। सन् 2011 मा पछिल्लो समयमा चाहिँ तपाईको चाहिँ सिकाइ स्तर मापन भएको थियो। त्यो पनि तपाईको कक्षा 10 कै सामाजिक विषय र केही अन्य विषयको थियो। त यसपालि चाहिँ फेरि कक्षा 10 कै भएको छ। तपाईको चाहिँ विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 ले कति विद्यालयमा नमुना परीक्षण गरेको थियो? कति विद्यालयमा त भन्दाखेरि 1800, 1800 भन्दा पनि भयो, 1800 भन्दा पनि भयो, 1800 विद्यालयमा नमुना परीक्षण गरेको थियो साथीहरू। 1800 विद्यालयमा नमुना परीक्षण गरेको थियो है। प्रश्न नम्बर 4 साथीहरू, प्रश्न नम्बर 4 एकदमै महत्त्वपूर्ण छ साथीहरू। प्रश्न नम्बर 4 तर्फ जाउँ। नेपाली र अङ्ग्रेजीमा 18% मात्र, गणितमा 15% मात्र उत्कृष्ट क्षमता देखाउन सके भने विज्ञान विषयमा कति प्रतिशतले उत्कृष्ट क्षमता देखाउन सके? हेर्नु साथीहरू, नेपाली र अङ्ग्रेजीमा 18-18% हो र गणितमा चाहिँ 15% हो उत्कृष्ट क्षमता देखाउने विद्यार्थीको प्रतिशत। त विज्ञानमा चाहिँ कति हो त भन्दाखेरि 7% मात्र, विज्ञानमा चाहिँ सबभन्दा कम है। त विज्ञान चाहिँ सबैभन्दा कमजोर देखिएको छ साथीहरू। उत्कृष्ट विद्यार्थी चाहिँ यसमा सबभन्दा कम देखिएको छ, 7% मात्रै उत्कृष्ट तपाईको चाहिँ सिकाइ स्तर देखाएका छन्। बाँकी चाहिँ तपाईको चाहिँ नेपाली र अङ्ग्रेजीमा 18% र गणितमा चाहिँ 15%ले उत्कृष्ट क्षमता देखाउन सफल भएका छन् साथीहरू। त्यसपछि प्रश्न नम्बर 5 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 5 मा औसत क्षमता प्रतिशत, औसत अब चाहिँ तपाईको चाहिँ उत्कृष्ट क्षमता होइन कि औसत क्षमता प्रतिशत सबैभन्दा बढी नेपालीमा है। औसत विद्यार्थी सबभन्दा बढी केमा थिए त? नेपालीमा थिए, 54% थियो भने सबैभन्दा कम कुन विषयमा थिए? अब औसत पनि ल्याउन नसक्ने है विद्यार्थीको चाहिँ प्रतिशत कुन विषयमा थियो त भन्दाखेरि अङ्ग्रेजीमा थियो साथीहरू। 30% विद्यार्थीले मात्रै औसत क्षमता देखाएका थिए है। त विज्ञानमा 31%, दोस्रो चाहिँ विज्ञान हो सबभन्दा चाहिँ कमजोर औसत क्षमता भएका विद्यार्थीको प्रतिशत दोस्रो चाहिँ विज्ञान, त्यसै तेस्रो चाहिँ गणित 50%, गणित र नेपालीमा ठिकै थियो, तर चाहिँ अङ्ग्रेजी र विज्ञानमा चाहिँ एकदमै कमजोर देखियो। औसत क्षमता पनि चाहिँ देखाउन नसक्ने विद्यार्थीको प्रतिशत चाहिँ तपाईको चाहिँ अङ्ग्रेजीमा सबभन्दा कम, विज्ञानमा त्यसपछि, गणितमा चाहिँ त्यसपछि, नेपालीमा चाहिँ सबैभन्दा बढी। भनेपछि औसत क्षमता नेपालीमा चाहिँ धेरै विद्यार्थीले देखाए, गणितमा पनि 50%ले देखाए, तर अङ्ग्रेजी र विज्ञानमा चाहिँ देखाउन सकेनन् भन्ने कुरा हो औसत पनि। त्यसै गरी प्रश्न नम्बर 6 मा साथीहरू, प्रश्न नम्बर 6 मा पुग्यौँ। अपेक्षित भन्दा कम क्षमता देखाउने, अपेक्षित भन्दा कम क्षमता, अब यो अपेक्षित भन्दा पनि कम क्षमता देखाउने विद्यार्थीको प्रतिशत सबभन्दा बढी कुन विषयमा थियो भन्दाखेरि चाहिँ अब यो औसत भन्दा पनि कम चाहिँ विज्ञानमा 63%। त 63% विद्यार्थीहरूले चाहिँ यो औसत तपाईँको भन्दा पनि कम क्षमता देखाए है। त सबभन्दा कमजोर चाहिँ हेर्ने हो भने विज्ञानमै देखिन्छ, किनभने यसमा चाहिँ औसत भन्दा पनि कम तपाईँको चाहिँ ल्याउने विद्यार्थीको प्रतिशत उच्च रहेको छ है। त तपाईँको चाहिँ प्रश्न नम्बर 7 मा प्रतिवेदनले कस्तो पाठ्यक्रम तत्काल कार्यान्वयन गर्नुपर्ने सुझाव दिएको छ? त यो जुन आँकडा आएको छ एकदमै तपाईँको चाहिँ कमजोर आँकडा, 50% मात्रै तपाईँको चाहिँ आँकडा आएको छ। जुन चाहिँ मापदण्ड तोकिएको थियो, 500लाई मापदण्ड मानेर तोकिएको थियो, त्यसमा चाहिँ 50% विद्यार्थीहरूले मात्रै राम्रो गर्न सके, 50%ले चाहिँ राम्रो गर्न सकेन भन्ने चाहिँ थियो। समग्रमा चाहिँ हेर्दाखेरि तपाईँको सामुदायिक विद्यालयको चाहिँ सिकाइ स्तर चाहिँ कमजोर देखिएको छ, संस्थागत भन्दा पनि कमजोर देखिएको छ भन्ने प्रतिवेदनले चाहिँ देखाएको छ। त प्रतिवेदनले कस्तो पाठ्यक्रम तत्काल कार्यान्वयन गर्नुपर्ने सुझाव दिएको छ त साथीहरू? क्रियाकलापमुखी पाठ्यक्रमलाई चाहिँ तत्काल कार्यान्वयन गर्नुपर्ने सुझाव दिएको छ, यो आँकडा सुधारको लागि, गुणस्तरीय शिक्षाको लागि। प्रश्न नम्बर 8 साथीहरू, प्रतिवेदनका अनुसार सिकाइ उपलब्धि कमजोर रहेका 3 प्रदेश कुन कुन हुन्? अब यो सिकाइ उपलब्धि स्तर कमजोर रहेका 3वटा प्रदेश छन् साथीहरू, बाँकी चाहिँ 4वटा प्रदेश चाहिँ अलि ठिक छन्। यो 3टा चाहिँ सबभन्दा कमजोर देखिए। प्रदेश नम्बर 1 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, प्रदेश 1 6 7, प्रदेश 1 6 7 चाहिँ सबैभन्दा कमजोर तपाईँको चाहिँ सिकाइ उपलब्धिको सूचीमा 3टा प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 6, प्रदेश नम्बर 7 रहेका छन् भन्ने कुरा बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 9 साथीहरू, संस्थागत विद्यालयभन्दा, हेर्नुहोस् साथीहरू एकदमै महत्त्वपूर्ण प्रश्न छ, संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयको कुन विषयमा सिकाइ उपलब्धि राम्रो देखियो? संस्थागत भन्दा पनि राम्रो सामुदायिकमा छ एउटा विषयमा, त्यो कुन विषय हो भन्दाखेरि नेपाली विषय हो साथीहरू। नेपाली विषयमा चाहिँ तपाईँको चाहिँ संस्थागत भन्दा पनि सामुदायिक विद्यालयका विद्यार्थीहरूको चाहिँ राम्रो देखिएको छ सिकाइ उपलब्धि। तर चाहिँ बाँकी 3टा विषय अङ्ग्रेजी, गणित र विज्ञान विषयमा भने संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको चाहिँ सिकाइ स्तर माथि देखिएको छ साथीहरू। प्रश्न नम्बर 10 साथीहरू, प्रश्न नम्बर 10 मा पुग्यौँ। निकै महत्त्वपूर्ण प्रश्न छ। कक्षा 10 मा अध्ययन गर्ने कुन उमेर समूहका विद्यार्थीले औसतभन्दा उच्च सिकाइ उपलब्धि हासिल गरेको देखिन्छ? कक्षा 10 मा अध्ययन गर्ने कुन उमेर समूहका विद्यार्थीले औसतभन्दा उच्च सिकाइ उपलब्धि हासिल गरेको देखिन्छ? त यसबाट थाहा हुन्छ हामीलाई 14-15 उमेर समूहका बालबालिकाले चाहिँ सिकाइ स्तर राम्रो देखिएको छ। त्यसकारणले हामीले समयमा विद्यालय पठाउनु पर्यो भन्ने पनि यस प्रतिवेदनले जोड दिएको छ। 4 वर्षमा कक्षा 1 मा पुग्नु पर्यो बालक चाहिँ, बालबालिका चाहिँ 4 वर्षमा कक्षा 1 मा पुग्यो भने अनि बल्ल चाहिँ 14-15 वर्षको उमेरमा कक्षा 10 मा पुग्छ र 14-15 वर्षको उमेरमा चाहिँ बालबालिकाले राम्रो गरेको प्रतिवेदनले देखाएको छ है। त 14-15 वर्ष उमेर समूहका विद्यार्थीहरूले सबैभन्दा राम्रो चाहिँ देखाए क्षमता। प्रश्न नम्बर 11 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 11 मा प्रतिवेदनले पाठ्यक्रमलाई समावेशी बनाउनु पर्ने सुझाव किन दिएको हो? प्रतिवेदनले पाठ्यक्रमलाई समावेशी बनाउनु पर्ने सुझाव दिएको छ, त्यो किन दिएको हो भन्ने प्रश्न हो साथीहरू। यसको उत्तरतर्फ जाउँ। त जनजाति र दलितको सिकाइ उपलब्धि कमजोर देखिएकाले क्षेत्री र ब्राह्मणको चाहिँ भन्दा जनजाति र दलितको सिकाइ उपलब्धि एकदमै कमजोर देखिएको छ। त्यसकारणले पाठ्यक्रमलाई के बनाउनु पर्यो त? समावेशी बनाउनु पर्यो। दलित तथा जनजातिका सांस्कृतिक पक्षहरू, उनका चाहिँ भाषिक पक्षहरूलाई पनि त्यहाँ समेट्नु पर्यो। कसरी उहाँहरूको पनि सिकाइ स्तर राम्रो हुन्छ भन्ने कुरामा चाहिँ पाठ्यक्रममा चासो दिनु पर्यो, ध्यान दिनु पर्यो भन्ने कुरा हो। त अगाडि बढाउँ साथीहरू। प्रश्न नम्बर 12, केन्द्रले सातवटै प्रदेशमा, केन्द्रले भनेको चाहिँ यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सातवटै प्रदेशमा कति विद्यार्थीमा सिकाइ उपलब्धि परीक्षण गरेको थियो? अब विद्यालयको सङ्ख्या त हामीले भन्यौँ 1800, 1800, त विद्यार्थी जम्मा कति हुन् त भन्ने कुरा हो साथीहरू। त विद्यार्थी चाहिँ 42,000 है, 42,000मा मापन गरिएको थियो। सिकाइ उपलब्धि मापन 42,000 विद्यार्थीहरूमा मापन गरेर निकालिएको प्रतिवेदन हो साथीहरू। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 एकदमै महत्त्वपूर्ण छ साथीहरू। अङ्ग्रेजी, गणित र विज्ञान विषयको सिकाइ स्तर सबैभन्दा राम्रो कुन प्रदेशमा देखिएको छ? अब हेर्नुहोस् है, अङ्ग्रेजी, गणित र विज्ञान यो तिनवटा विषयको सिकाइ स्तर सबैभन्दा राम्रो कुन प्रदेशमा देखिएको छ त भन्दाखेरि बागमती प्रदेशमा देखिएको छ साथीहरू, बागमती प्रदेशमा देखिएको छ। त्यसपछि चाहिँ अब योसँग सम्बन्धित प्रश्न, अब यो तिनवटा विषयको त बागमती प्रदेशमा देखियो हैन, त नेपाली विषय बाँकी रह्यो। त नेपाली विषयको चाहिँ सिकाइ स्तर सबैभन्दा राम्रो कुन प्रदेशमा देखिएको छ त? नेपाली विषयको चाहिँ सिकाइ स्तर सबैभन्दा राम्रो कुन प्रदेशमा देखिएको छ त भन्दाखेरि अब तपाईँको चाहिँ प्रदेश नम्बर 1, प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 हुने कुरा नै भएन, किनभने ती चाहिँ सबैभन्दा कमजोर सिकाइ स्तर भएका प्रदेश हुन् भने अब बाँकी रहेका प्रदेशमा हेर्नु पर्यो हामीले। गण्डकी प्रदेश चाहिँ नेपालीको लागि सबैभन्दा राम्रो देखिएको छ है। गण्डकी प्रदेश नेपाली विषयको सिकाइ स्तर सबैभन्दा राम्रो हुने प्रदेश हो है। त्यसपछि प्रश्न नम्बर 15 तर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 15 मा छात्रको भन्दा छात्राको सिकाइ स्तर कुन कुन विषयमा राम्रो देखिएको छ? हेर्नुहोस् त साथीहरू, अब यो केटाहरूको भन्दा केटीहरूको चाहिँ सिकाइ स्तर कुन कुन विषयमा राम्रो देखिएको छ भन्ने कुरा हो। त हेरौँ, तपाईँको नेपाली विषयमा चाहिँ केटीहरू चाहिँ अगाडि छन्, राम्रो छ उनको चाहिँ क्षमता। तर चाहिँ बाँकी तिनवटा विषयमा गणित, अङ्ग्रेजी र विज्ञान, यो तिनवटा विषयमा चाहिँ केटाहरूको चाहिँ सिकाइ स्तर माथि देखिन्छ भन्ने कुरा प्रतिवेदनले तुलनात्मक अध्ययन गर्दाखेरि औल्याएको छ, देखाएको छ साथीहरू। अब एउटा यो चार्ट हेरौँ साथीहरू, यो चार्ट मार्फत हामीले अझै बुझ्न सजिलो हुन्छ जस्तो मलाई लागेको छ। त यहाँ तपाईँको चाहिँ यो निलो रङ चाहिँ उच्च तोकिए भन्दा राम्रो भन्ने अर्थमा आउँछ, अनि यो रातो चाहिँ हेर्नुहोला तपाईँको तोकिए अनुसार भन्ने, अनि चाहिँ यो अर्को चाहिँ तोकिए भन्दा न्यून भन्ने अर्थमा आउँछ। तिनवटा कलर छ यहाँ, यो चाहिँ वृत्तबाट बुझाउन खोजिएको छ। त विज्ञान विषयमा हेरौँ हामी, 18% चाहिँ उच्च तोकिए भन्दा पनि राम्रो विद्यार्थीको प्रतिशत छ देशभरि कुरा गर्नुहुन्छ भने। त्यसरी 20% चाहिँ तपाईँको चाहिँ मध्यम तोकिए अनुसार छ र 63% चाहिँ न्यून छ, तोकिए भन्दा कमजोर। विज्ञानमा चाहिँ 63% विद्यार्थीहरू समग्रमा चाहिँ कमजोर देखिएका छन्, एकदमै कमजोर देखिए, न्यून चाहिँ आएको छ। त्यसै गरिकन अङ्ग्रेजीको हेर्नुहुन्छ भने कमजोर विद्यार्थीको प्रतिशत चाहिँ 51% छ। तपाईँको चाहिँ त्यसै गरिकन राम्रो विद्यार्थी चाहिँ 30%, मध्यम चाहिँ तपाईँको 18% छ है। त अङ्ग्रेजीको अवस्था यसो छ। त्यसपछि चाहिँ तपाईँको यतापट्टि हेर्न आउनुहुन्छ भने गणितमा चाहिँ 46% विद्यार्थी चाहिँ तपाईँको कमजोर देखिएको छ भने 24% मध्यम र 31% राम्रो देखिएको छ। त्यसरी नेपालीमा चाहिँ लगभग बराबर नै छ, ठिकठाक अवस्था छ। तपाईँको चाहिँ राम्रो विद्यार्थीको प्रतिशत धेरै छ, 39% विद्यार्थी राम्रो तोकिए भन्दा राम्रो गरेको छ भने 23% विद्यार्थीले मध्यम अवस्था तोकिए अनुसार गरेको छ भने 27% मात्रै कमजोर विद्यार्थीको अवस्था देखिएको छ है। अब यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको चाहिँ बाट लिएको हो तपाईँको चाहिँ यो डायग्राम। त यो दशमलव पछाडिको अङ्क समावेश नगरिएकाले जोड्दा 1% तलमाथि हुन सक्छ भन्ने कुरा पनि यहाँ औल्याएको छ। त यसरी चाहिँ कुन विषयमा विद्यार्थीको अवस्था कस्तो छ भनेर हामी चाहिँ यसरी अवलोकन गर्न सक्छौँ साथीहरू, यसरी अवलोकन गर्न सक्छौँ। यसलाई चाहिँ अवलोकन गर्नुहोला, अध्ययन गर्नुहोला, तयारी गर्नुहोला साथीहरू। कुनै न कुनै प्रश्न, यस्तै प्रश्न तपाईँलाई सोधिनेछ यस तपाईँको चाहिँ प्रतिवेदनबाट, त्यस कारणले 15वटा प्रश्न निकै महत्त्वपूर्ण थिए, अध्ययन गर्नुहोला। हस्त, आजको लागि नमस्ते।